नमस्कार, ओम श्री महालक्ष्मी नमः। भदौको 25 गतेदेखि असोजको 9 गतेसम्म पर्न गइरहेको यो 16 दिनको अथवा यो 15 दिनको जुन यो व्रत रहेको छ, जुन महालक्ष्मीलाई प्रसन्नता प्राप्तिको निमित्त तपाईले अवश्यमेव गर्न नभुल्नुहोला। जुन भदौको 25 गतेदेखि असोजको 9 गतेसम्म तपाईले अरू केही गर्न नसके तापनि प्रातःकालीन समयमा आफ्नो पूजा स्थानमा गएर तपाईले घिउमा ज्योति अवश्यमेव माता लक्ष्मीको लागि बाल्न नभुलाउनुहोला। किनकि यति गर्नुभयो भने पनि तपाईले यदि घिउमा जुन ज्योतिलाई बाल्नुभयो भने पनि तपाईको घरमा, किनकि जब तपाईको गृह उज्यालो हुने गर्दछ तब धनकी देवी लक्ष्मी पनि, किनकि धनकी देवी लक्ष्मी पनि तपाईले देख्नु भएको छ, जहाँ अन्धकार छ त्यहाँ धनकी देवी लक्ष्मी कहिल्यै पनि आउनु हुँदैन। जहाँ उज्यालो रहने गर्दछ त्यो घरलाई मात्रै उज्यालो होइन, जुन व्यक्तिहरूको भावना, जुन व्यक्तिहरूको चेतना, जुन व्यक्तिहरूको विचार भने एकदम उज्यालो रहने गर्दछ त्यो घरमा भने धनकी देवी अवश्यमेव लक्ष्मी आउनुहुने गर्दछ अथवा बस्नुहुने गर्दछ। यिनै धनकी देवी लक्ष्मीको अपार कृपा र वैभव प्राप्तिको निमित्त जुन भदौ शुक्ल पक्षको अष्टमीदेखि जुन आश्विन कृष्ण पक्षको अष्टमीसम्म जुन गरिने व्रत, जुन 16 दिनको व्रतमा अहिले एउटा तिथि घटेर 15 दिनको भएको छ। सक्नुहुन्छ भने यो 15 दिनको दिनसम्म नै तपाईले प्रातःकालीन समयमा अवश्यमेव जुन तपाईका मन्त्रहरू छँदैछन्, तपाईका राखेका पाञ्चन देवता छँदैछन्, तिनीहरूको त पूजा अवश्यमेव गर्नुहोस् र तपाईसँग छ भने धनकी देवी लक्ष्मीको अगाडि फोटा राख्नुहोस्। यदि छैन भने पनि कुनै ठाउँहरूबाट एउटा धनकी देवी लक्ष्मीको फोटा राख्नुहोस्। छैन भने श्रीयन्त्रलाई पनि राखेर पनि पूजा गर्न सक्नुहुन्छ। श्रीयन्त्र भनेको श्री भनेकी लक्ष्मी उनै हुन्, धनकी देवी लक्ष्मी। तपाईले श्री भन्नुहुन्छ उनै हुन्, जुन लक्ष्मी भन्नुहुन्छ उनै हुन्, देवी भन्नुहुन्छ उनै हुन्। केवल नाम मात्रै फरक हो, काम भने एउटै रहने गर्दछ सबैको। जीवनहरूमा सुख दिने, समृद्धि दिने, जीवनहरूलाई आनन्द प्रदान गर्ने, एउटा वाक सिद्धि प्रदान गर्ने, हाम्रो घरमा भएको दरिद्रलाई नाश गर्ने देवी भनेर पनि बुझ्दा रहने गर्दछ। र एउटा श्रीयन्त्र राख्नुहोस् अथवा धनकी देवी लक्ष्मीको एउटा जुन उठिरहेको जुन कुबेरको फोटा पनि नराख्नु होला, बसेको, किनकि लक्ष्मी भने स्थिर रहनु पर्दछ। किनकि जब लक्ष्मी उडिरहेकी छन्, उठिरहेकी छन्, हिँडिरहेकी छन् भनेपछि त्यो घरमा हाम्रो कहिल्यै पनि सह बस्दैन। बसेकी देवीलाई हामीले राख्नु पर्दछ। आनन्द जुन क्रोध मुद्रामा होइन, एउटा शान्त मुद्रामा एउटा जुन बसेकी जुन देवी हुनुहुन्छ, जसले हामीमाथि अपार वैभव र सम्पत्ति धनको वर्षा गराइरहेको दिव्य मूर्तिलाई राखेर ती अगाडि देवीको नाममा जुन धनकी देवी लक्ष्मीको नाममा एउटा दीपमा दीप बाल्नुहोस्। केमा भनेपछि घिउमा बाल्नुहोस्। घिउ भनेको देवीको लागि अत्यन्त प्रिय वस्तु पनि रहने गर्दछ। घिउले दीप बाल्दाखेरि जसरी हामीले जुन तेलको त प्रचलन पछि आएको हो, पहिले हामीले बाल्ने भनेको प्राचीन पुरातन समयमा भने घिउको नै बाती बालिन्थ्यो अथवा घिउमा जुन ज्योतिहरू राखेर नै बाती बालिने गर्दथ्यो। त्यसै कारणले गर्दा शुद्ध घिउ राख्नुहोस् र घिउमा ज्योतिहरू बालिदिनुहोस् र ओम श्रीम लक्ष्मीम ममः धनम देही देही कुरु कुरु स्वाहा, यो मन्त्रको तपाईले वाचन गर्नुहोस्। केवल 16 पटक मात्रै गर्नुहोस् र तपाईले 16 दिनमा यसको चमत्कार भने अवश्यमेव देख्नुहुनेछ। तपाईले गरेर हेर्नुहोस्, किनकि तपाईले भन्दैमा, किनकि तपाईले केही नगरेरै तपाई सफल कहिले पनि बन्न सक्नुहुँदैन। किनकि तपाईमा एउटा फल खाने इच्छा छ, तर त्यसको लागि तपाईले सबैभन्दा पहिले त्यसको बीज ल्याउनु पर्ने हुन्छ र बीज ल्याइसकेपछि त्यसलाई उचित ठाउँ अनुसार मल जलयुक्त भइरहेको माटोमा ल्याएर रोप्नु पर्ने हुन्छ र त्यो जुन बीज थियो त्यो फक्रेर जुन एउटा बिरुवा बन्दछ, बिरुवा हुर्किँदै बढ्दै हुर्किँदै बढ्दै घाम पानीलाई सहँदै ऊ के हुन्छ त एउटा परिपक्व बनेर उसले फुल्छ, फुलिसकेपछि फल्छ। एउटा हामीले फल प्राप्तिको निमित्त आशा राखेका छौँ भने यति समय कुर्नु पर्दछ भने हामीले के अपार सम्पत्ति छिटै प्राप्त गर्न सक्छौँ त? कदापि पनि गर्न सक्दैनौँ। तपाईले सेवा गर्दै जानुहोस्, फल एक दिन अवश्य मिल्दछ। किनकि कर्मणा बाधिकारस्ति मा फलेषु कदाचन। किनकि फल दिने जिम्मा हामीले जति मिहिनेत र सङ्घर्ष गरे तापनि फल दिने जिम्मा भनेको प्रकृतिको हो। हामीले प्रकृतिको शोषक नबनेर हामीले प्रकृतिको पोषक बन्नुपर्छ। प्रकृतिलाई एकदम हराभरा सुन्दर बनाउने अवश्यमा प्रयास भने अवश्यमेव गर्नुपर्ने हुन्छ। हो, यो 16 दिनको अथवा यो 15 दिनको समय अवधिमा पनि तपाईँले गर्न सक्नु भएन भने बीचमा एउटा शुक्रबार पारेर धनकी देवी लक्ष्मीको नाममा एउटा दीपलाई प्रज्वलित गरिदिनुहोस् र त्यसमा हुन सक्छ तपाईले सिद्ध लक्ष्मी स्तोत्र, मोक्ष लक्ष्मी स्तोत्र र जय लक्ष्मी स्तोत्र, जुन धनप्रदायक धनदा स्तोत्रहरू रहेका छन् अथवा हामीलाई धन प्रदान गर्ने स्तोत्रहरू रहेका छन्, जसमा हाम्रो जुन श्री सूक्तहरू पनि रहेको छ, विशेष श्री सूक्तहरूको पनि पाठहरू जान्नेले गराउन सक्नुहुन्छ र नजान्नेले ओम श्री लक्ष्मी नमः।
यो मन्त्रहरूको पनि हजुरले जप गर्न सक्नुहुन्छ। र जसको कारणले गर्दा धन छिटो प्राप्त गर्न चाहनुहुन्छ भने ओम श्रीम श्रीम ह्रीम कमले कमलालया ममः शीघ्रम धनम कुरु कुरु स्वाहा, यो मन्त्रलाई वाचन गर्नुभयो भने एकदम अपार कृपा भने लक्ष्मीको विशेष गरेर रहने गर्दछ। यसमा विशेष गरेर बीज मन्त्र पनि राखिएको छ, किनकि हामीले अन्य मन्त्र जप गर्दाखेरि बीजलाई अलगबाट ल्याउनु पर्ने हुन्छ भने जब हामीले बारीमा बीज त बिना बीजको हामीले बारीमा खनजोत गरेर मात्रै त्यहाँ केही उम्रिँदैन नि त। हामीले जब बीजसहित फलसहित बीजसहित हामीले रोप्यौँ भने मात्रै त्यहाँबाट केही वस्तुहरू उत्पादन हुने हो। त्यसै कारणले गर्दा यो बीज मन्त्रलाई पनि अवश्यमेव तपाईहरूले जप भने अवश्यमेव गर्न नभुल्नुहोला, जसको कारणले गर्दा जीवनहरूमा छिटो सफलता र अथवा धनकी देवी लक्ष्मीको कृपा हुने गर्दछ, जसको कारणले गर्दा सुख शान्ति समृद्धिहरू पनि तपाईँको जीवनहरूमा पनि प्राप्त हुनेछ मित्रवर्गहरू। र अब अर्को कुरा के रहेको छ भनेपछि यो जुन तपाईँले शुद्धतामा विशेष गरेर ध्यान दिनुहोला व्रत बस्दाखेरि, किनकि जब हामीले व्रत मात्रै बस्यौँ, शुद्धतामा ध्यान दियौँ न, गर्नुपर्ने कुराहरू केही पनि गरेनौँ भने हाम्रो जुन व्रत पनि असफल नै रहने गर्दछ। किनकि हाम्रो एउटा कामना एउटा छ, हामीले अर्को गर्छौँ, त्यहाँबाट सफलता हुन्छ त? कदापि पनि हामीलाई सफलता प्राप्त हुन सक्दैन। सफलता प्राप्तिको निमित्त किनकि तपाईलाई एक ठाउँबाट अर्को ठाउँ जाऊ भन्दाखेरि जुन बाटो दिएको छ त्यो बाटो बिराएर तपाईँ जानुभयो भने त्यो ठाउँसम्म पुग्न सक्नुहुन्छ त? कदापि पनि सक्नुहुँदैन। त्यस्तै गरेर यो पनि एउटा माध्यम नै हो। एउटा माध्यमद्वारा नै हामीले जुन एउटा सोचेका छौँ त्यो कामनाहरू भगवान समक्ष जसलाई स्मरण गरेर पुकारेका छौँ उनै समक्ष प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दा जुन नियम, जुन नीति नियम जुन रहेका छन् यिनीहरूलाई विशेष गरेर पालना गरेर तपाईँ अशुद्ध भएको बेला नगर्नुहोस्, शुद्ध भएको बेलासम्म गर्नुहोस्, खुब सेवा गर्नुहोस्। अशुभ भएको बेला, अशुद्ध भएको बेला सेवाहरू पनि नगर्नुहोस्। रजस्वला भएको बेला हो तपाईँको अब जुन श्राद्ध आदि कार्यहरू पनि यसमा रहिरहेका छन्, जुन असोजको 1 गतेदेखि त जुन श्राद्ध पनि सुरु रहेको छ, यो समयमा पनि पितृहरूको स्थान अलग रहने गर्दछ, देवताहरूको स्थान भने अलग रहने गर्दछ। र पितृहरूलाई पनि दीपहरू बालिदिनुहोस्, पितृहरूको नाममा दीप प्रज्वलित गरिसकेपछि जलहरू पनि चढाइदिनुहोस्। त्यहाँभन्दा पछि पहिले देवताहरूको कार्य गरिसकेपछि पितृहरूको स्थानहरूमा जानुहोस्। आफ्नो जुन नित्य गरिरहनु भएको छ यो यसलाई पनि अवश्यमेव पूर्णता भने अवश्यमेव गर्न सक्नुहुनेछ। श्राद्ध लाग्यो म गर्दैन भनेर कदापि पनि नछोड्नुहोला, किनकि व्रतलाई जब अधुरो छोडिन्छ भने त्यसको भयावह फल पनि तपाईँले अवश्यमेव भोग्नुपर्ने हुन्छ। र त्यसै कारणले गर्दा यो जुन 16 करिब करिब 15 देखि 16 दिनको समय अवधिभित्र भने तपाईँले अपार धन सम्पत्ति धनकी देवी लक्ष्मीको कृपा प्राप्तिको निमित्त यी मैले बताएका उपायहरू, यी मैले दिएका मन्त्रहरू र यी मैले बताएका तपाईँका व्रत नियमहरू जे जतिलाई पालना गरेर तपाईँले जीवनहरूमा अगाडि बढ्दै जानुहोस्। तपाईँको जीवनहरूमा खुसी, समृद्धि र जीवनहरूमा आनन्द र खुसी र हर्ष उल्लास पनि तपाईँको घरमा सदैव प्राप्त भइरहनेछ। दरिद्रता दूर भएर जानेछ सदाको लागि र संकल्प शक्तिहरू, शिक्षा शक्ति, विद्या शक्तिहरू तपाईँको सदैव बढेर जाने यो।